दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा भावी प्रधानमन्त्री बालेन शाह कैलाली पुगेका छन्। कैलाली भ्रमणका क्रममा उनले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उम्मेद्वारहरूको सम्पर्क कार्यालयमा पुगेर भेटघाट तथा शुभेच्छा आदान प्रदान गरेका छन्। बालेन शाहले कैलाली क्षेत्र नम्बर 1 का उम्मेद्वार कोमल गेवाली, क्षेत्र नम्बर 2 का केपी खनाल, क्षेत्र नम्बर 3 का जगत प्रसाद जोशी, क्षेत्र नम्बर 4 का खेमराज कोइराला र क्षेत्र नम्बर 5 का उम्मेद्वार आनन्द चन्दको सम्पर्क कार्यालयमा पुगेर उम्मेद्वार तथा कार्यकर्तासँग छलफल र भेटघाट गरेका छन्। दर्शकवृन्द, बालेनको समर्थनमा कैलालीमा लाखौं जनताहरू उत्रिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 5 उम्मेद्वार र 2 सङ्घ संस्थालाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोग आचार संहिता अनुगमन शाखा अनुसार झापा 5 निर्वाचन क्षेत्र नम्बर 5 का राजसभा उम्मेद्वार बालेन शाह सहित 5 जना उम्मेद्वारलाई स्पष्टीकरण सोधिएको छ। बालेन शाहले झापा 5 कै अर्का उम्मेद्वार केपी शर्मा ओलीले सामाजिक सञ्जालमा राखेको पोस्टमा कमेन्ट गर्दै हत्यारा भनेर टिप्पणी गरेका थिए। त्यस्तै अर्का रूपन्देही 2बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार बनेका निक्लोज भूषाललाई पनि आयोगले स्पष्टीकरण सोधेको छ। उनले जेनजी आन्दोलनको आइकोनिक जुत्ता चुनाव चिन्ह भनी प्रचार गरेको आरोप स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। त्यसबाहेक श्रम संस्कृति पार्टीबाट सुनसरी 1बाट उम्मेद्वार बनेका हर्क साम्पाङले चुनावी प्रचार प्रसार बालबालिका प्रयोग गरेको टी-सर्ट लगाएर आचार संहिता उल्लङ्घन गरेको भन्दै आयोगले स्पष्टीकरण सोधेको छ। त्यस्तै दर्शकवृन्द, भक्तपुर 2 का एमाले उम्मेद्वार महेश बस्नेतलाई रासोपाको उम्मेद्वार बालेन शाहलाई छाउरा भनेको आरोपमा आयोगले स्पष्टीकरण सोधेको छ। भक्तपुर 2 कै उम्मेद्वार जानुका पाठक शोभा पाठकलाई उम्मेद्वारमाथि घृणाजन्य टिप्पणी गरेको तथा हत्यारा, बलात्कार जस्ता शब्द प्रयोग गरेको भन्दै आयोगले स्पष्टीकरण सोधेको जनाइएको छ। त्यसबाहेक स्वास्थ्य स्वयंसेवक सङ्घले अनुमति नलिई आचार संहिता लागू भएपछि अधिवेशन गरेको विषयमा सङ्घलाई स्पष्टीकरण सोधेको छ। अर्को एक स्पष्टीकरण शिक्षक सरुवाको विषयमा रहेको आयोगले जनाएको छ। दर्शकवृन्द, महेश बस्नेत सहितका यी नेताहरू चुनावमा लड्न पाउलान् कि के गर्लान्, के गर्ला निर्वाचन आयोगले कारबाही, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, गत माघ 5 गते राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा जनकपुर पहिलो चुनावी घोषणा सभा गर्यो। सो सभामा राजसभा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह बालेन एउटै मञ्चमा देखिए। सभा सकाएर सोही दिन साँझ बालेन आफ्नो उम्मेदवारी दर्ताका लागि झापा 5तिर हानिए। रविलाई पनि उम्मेदवारी दर्ताका लागि माघ 6 गते चितवन पुग्नुपर्ने थियो, तर उनीमाथि लागेको मुद्दाका कारण पर्सामै रोकिनुपर्ने अवस्था आइलाग्यो। जिल्ला अदालत पर्सामा सहकारी ठगी प्रकरण मुद्दामा सुनवाई भइरहेको उम्मेदवारी दर्ताका लागि उनी चितवन पुग्न सकेनन्। त्यसबेला मुद्दाकै कारण वारेस मार्फत उम्मेदवारी दर्ता गर्नुपर्ने अवस्थामा रवि पुगे। लामिछाने उम्मेदवार दर्ता उत्साहका बेला मुद्दाकै कारण आफू आउन नसकेको भन्दै आफूमाथि गरिएको अत्याचारका हिसाब किताब नेपाली जनताले 21 फागुन गर्ने दावी गर्दै सामाजिक सञ्जाल फेसबुक स्ट्याटस लेखे। यता झापा 5 पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध उम्मेदवारी दिन पुगेका बालेनले आफ्नो चुनावी घर दैलो रफ्तारमै अगाडि बढाएका छन्। दर्शकवृन्द, मतदातासँग भेटघाटसँगै पूर्वी जिल्ला इलाम पाँचथर धरान धनुषसम्म पुग्न भ्याए। पूर्वी जिल्लाको अभियान सकाएर यति बेला बालेन सुदूरपश्चिम प्रदेशको यात्रामा छन्। उनी आफ्नी श्रीमतीको सबिना काफ्ले झापा 5को घर दैलोमा खटाएका छन्। बालेन देश दौडमा होमिँदै गर्दा सभापति लामिछाने गुमनाम जस्तै छन्। उनले आफ्नो निर्वाचन क्षेत्र चितवन 2मा घर दैलो अभियान समेत सुरु गरेका छैनन्। झापामा बालेनले प्रयोग गरेको गाडीको विवाददेखि भावी प्रधानमन्त्रीको उम्मेद्वारबीच लाइभ डिबेट हुनुपर्ने विषय सतहमा छ। राजसभाबाट प्रस्तावित प्रधानमन्त्रीको उम्मेद्वार बालेन हुन्। काङ्ग्रेसबाट गगन थापा र एमालेबाट प्रधानमन्त्रीको उम्मेद्वार बनेका छन् ओली। दर्शकवृन्द, बालेनले ओलीसँग पब्लिक डिबेट गर्न इन्कार गरिसकेका छन्। यसबारे पनि रवि मौन देखिएका छन्। राजसभा समाहित भए यता एकपटक मात्रै वनस्थली स्थित पार्टी कार्यालयमा पुगेका बालेन त्यसपछि पनि आफ्ना सबै राजनैतिक भेटघाट सल्लाहकार कुमार व्यञ्जनकारको घरबाट गरिरहेका छन्। केही दिन अघि मात्रै बालेन ललितपुर ज्वागल स्थित व्यञ्जनकारको घरमा राजधानीका उम्मेद्वार भेटघाट गरेका थिए। बालेन यसअघि 2079 स्थानीय तहको चुनावमा काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भएका थिए। सिङ्गो देश फागुन 21 गते हुने प्रतिनिधिसभा निर्वाचन होमेको बेला रवि कहाँ के गर्दैछन्, केही मौन किन मौन छन् भन्ने चासो यत्रतत्र सर्वत्रको विषय बनेको छ।
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत भाषा तथा सिप परीक्षा पास गरे पनि लामो समयसम्म दक्षिण कोरिया जान नपाएको भन्दै युवाले काठमाडौँमा प्रदर्शन गरेका छन्। मङ्गलबार माइती घरमा भेला भएका युवाहरूले रोस्टरको अवधि बढाउनु पर्ने र भाषा पास गरेपछि रोजगारी सुनिश्चित हुनुपर्ने माग राखेका छन्। उनीहरूका अनुसार भाषा परीक्षा उत्तीर्ण गरेर रोस्टरमा नाम बसेको वर्ष दिनभन्दा बढी भइसक्दा पनि रोजगारदाताको छनौटमा नपर्दा भविष्य अनिश्चित बनेको छ। इपिएस प्रणाली अनुसार भाषा तथा सिप परीक्षा पास गरेपछि मात्र कोरिया जान पाइँदैन। रोजगारदाताले छनौट गरेपछि मात्रै जान पाइने व्यवस्था छ। तर 2 वर्षमा पनि छनौटमा नपरे रोस्टरबाट नाम हट्ने र फेरि भाषा परीक्षा दिनुपर्ने बाध्यता रहेको युवाहरूको गुनासो रहेको छ। दर्शकवृन्द, प्रदर्शनकारीहरूले विशेष गरी कृषि र पानी जहाज निर्माण क्षेत्रमा पास भएकाहरू धेरैजसो छनौटमा नपरेको बताएका छन्। यसअघि उनीहरूले ग्वारको स्थित इपिएस कार्यालयमा पनि विरोध प्रदर्शन गरेका थिए। दक्षिण कोरियाले सन् 2008देखि इपिएस प्रणाली मार्फत नेपाली युवालाई रोजगारी लैजाँदै आएको छ। हालसम्म 1 लाखभन्दा बढी नेपाली युवा यस प्रणाली मार्फत कोरिया पुगेका छन्। सन् 2025 लागि कोरियाले झन्डै 5000 कोटा निर्धारण गरे पनि 1 लाखभन्दा बढी युवाले आवेदन दिएका छन्। हाल भाषा उत्तीर्ण गरेर रोस्टरमा मात्रै 12,000 भन्दा बढी युवाको नाम रहेको इपिएस शाखाले जनाएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापाले आफू नेता होइन बेटा बन्न सर्लाही आएको बताएका छन्। सर्लाही क्षेत्रमा 4 आएका थापाले पार्टीका नेता कार्यकर्तालाई सम्बोधन गर्ने क्रममा उनले यस क्षेत्रको सेवकको रूपमा आफू आएको बताएका छन्। यहाँका नेता कार्यकर्ता उत्साहले पहिलो दिनमै अत्यन्तै उत्साहित बनाएको उनले बताएका छन्। म नेपाली काङ्ग्रेस कार्यकर्ता हुँ। मधेसीले नेपाली काङ्ग्रेस लगाए गुण, प्रजातन्त्र लगाए गुण र सिङ्गो नेपाललाई लगाए गुणलाई राम्रोसँग जान्दछु। उनले भने, मेरा बा आमा पहाडबाट काठमाडौँ आएका हुन्। पहाडको बारेमा मलाई पहिलेदेखि नै थाहा छ। काठमाडौँमा जन्मे हुर्केकोले मलाई काठमाडौँ सबै कुरा थाहा छ। तर नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीको सङ्गतले मधेसको बारेमा धेरै कुरा जान्ने अवसर प्राप्त भयो। जबसम्म मधेस आफूले समाहित गर्दिनँ तबसम्म म पूर्ण रूपमा नेपाली बन्न सक्दिनँ भनेर पनि मधेसबाट उम्मेदवारी दिएको उनले बताएका छन्। दर्शकवृन्द, केही वर्ष पहिला हुलाकी सडक भएर मधेस आउँदा यहाँको साथीहरू सङ्गत गरेको उनले बताएका छन्। यहाँको प्रतिनिधित्व गर्छु भनेर आएको हुँ। विभिन्न आन्दोलनमा शहीद भएका मधेसले किन सम्मान पाएनन्, त्यसको लागि पनि आफू मधेसबाट उम्मेदवारी दिएको हुँ। सभापति थापाले भने, मधेस धेरै सम्भावना बोकेको ठाउँ हो, तर यहाँका अधिकांश युवाहरू खाडीमा किन गएका होलान्, यसको उत्तर खोज्न आएको। उनले आफूले यो वा त्यो गर्छु भन्न नआएको बताएका छन्। मसँग केही कार्यक्रम र योजनाहरू छन्। मेरो टिम यस क्षेत्रमा आएर काम गरिरहेको छ। यहाँ देखिएको समस्या 5 वर्षभित्र समाधान गर्छ। उनले भने, काठमाडौँ 4 छोडेर आउँदा त्यस क्षेत्रका थुप्रै साथीहरू छोडेर नजान आग्रह गरेको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सङ्घीय सांसद राष्ट्रिय सभाको आजको बैठक सांसद सुमित्रा विशीले गत भदौ 23 र 24 गते जेनजी प्रदर्शनको क्रममा भएको मानवीय तथा भौतिक क्षतिको छानबिन गर्न गठित आयोगको प्रगतिबारे सदनलाई जानकारी गराउन माग गरेकी छिन्। राष्ट्रिय सभा सदस्य गङ्गा कुमारी बेलबासेले राष्ट्रिय निकुञ्ज तथा आसपासका क्षेत्रमा वन्यजन्तु आक्रमणका कारण नागरिकको ज्यान जाने र घाइते हुनेको सङ्ख्या वर्षेनी बढ्दै गएको उनले गरे भने अर्का सांसद गोपीबहादुर सार्की आसामीले झापा, मोरङ, सुनसरी, उदयपुर लगायत जिल्लामा हात्तीको आतङ्क बढ्दै गएको बताएका छन्। सांसद तुलसा कुमारी दाहालले सर्लाही जिल्लामा दादुरा, रुबेला जस्ता सरुवा रोगको प्रकोप बढिरहेको उल्लेख गर्दै त्यसको नियन्त्रणका लागि आवश्यक स्वास्थ्य सेवा र पूर्व तयारीमा ध्यान दिनुपर्ने बताएकी छन्। यसै गरी दर्शकवृन्द, सांसद माया प्रसाद शर्माले जाजरकोट भूकम्पका पीडितले अझै पर्याप्त राहत नपाए गुनासो गरे पुनर्निर्माण सम्पन्न नहुँदा भूकम्प पीडित जीवन कष्टकर भएको उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। काठमाडौँ जमल स्थित सिद्धि भवन अगाडि दुईवटा भ्यान र दुईवटा दुई पाङ्ग्रे सवारी आपसमा ठोकिएका छन्। केशर महलबाट जमलतर्फ जाँदै गरेको कुरियर भ्यान, केशर महलतर्फ जाँदै गरेको 5381 नम्बर स्कुल भ्यान र जमलतर्फ जाँदै गरेको बागमती प्रदेश 3967 नम्बरको विद्युतीय स्कुटर मङ्गलबार एक आपसमा ठोकिएका हुन्। जमलबाट केशर महलतर्फ जाँदै बा 35 प 9144 नम्बरको मोटरसाइकल पनि ठोकिएर आगले भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। स्कुल भ्यान जमलबाट केशरतर्फ जाँदै थियो। दुर्घटनामा परेर 4 जना घाइते भएका छन्। एकजना महिलालाई उपचारका लागि ट्रमा सेन्टर पठाइएको र 3 जनाको जमल स्थित ग्रान्डी सिटीमा उपचार भइरहेको एसपी भट्टराईले जानकारी दिएका छन्। मोटरसाइकल पूर्ण रूपमा जलेको छ।